Channel.com.
एउटा लामो समयको अन्तराल पछाडि तपाईँको एउटा गुप्तवास पश्चात निस्किएको पुस्तक हङकङभित्र आज विमोचन गर्न पाउँदाखेरिको खुसी शब्दमा के व्यक्त गर्न सकिन्छ?
म मेरो सिङ्गो जीवनको एउटा कालखण्डमा आजको जति हर्षविभोर अरू दिनमा थिइनँ र रहने छुइनँ। म त्यति हर्षित छु आज।
जीवनको सबभन्दा खुसीको दिन आज हो भन्यो भने सही हुन्छ।
एकदम म आज मेरो जीवनको आज सबैभन्दा खुसीको दिन आजलाई म मान्दछु। र मैले के भन्थेँ भने पहिला कतिपय साथीहरूलाई यो कृति प्रकाशन भएपछि म मरे हुन्छ, म मरे हुन्छ, त्यतिसम्मको एउटा मेरो एउटा अभिष्ट थियो र त्यो दिन आज पुरा भयो।
कसैले भन्छ नि आफ्नो जीवन सङ्गिनी पाएको दिन चाहिँ सबभन्दा खुसी, जसले आधा जिन्दगी नै साथ दिन सक्छ। तपाईँको छेउमा तपाईँको श्रीमती हुनुहुन्छ, यसो भन्दा उहाँको चित्त त दुखिरहेको छैन?
उहाँलाई म अवमूल्यन त गर्न सक्दिनँ, उहाँको अस्तित्वलाई म नकार्न त सक्दिनँ, तर पनि उहाँको आफ्नै खालको साथ मसँग छ, थियो, रहिरहनेछ। तर यो एकजना मानिसलाई खुसी बनाउने चिज होइन, यो एउटा समग्र चेतनशील मानवलाई एउटा कन्ट्रिब्युट गर्ने एउटा कन्ट्रिब्युसन हो। यो किताबले एउटा मानिसलाई मात्र खुसी दिँदैन, बहुसङ्ख्यकलाई मानिसलाई खुसी दिँदछ। त्यसकारण मेरो श्रीमती यो पुस्तक प्रकाशनको सन्दर्भमा गौण हुन्।
यसो भनिरहँदा तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त एकदमै खुसी लागेको छ है। उहाँले अब 24-25 वर्ष लाउनु भयो होइन यो पुस्तक लेख्नलाई। उहाँ सँगसँगै म पनि साथ दिँदै उकालो ओह्रालोहरू हिँडेँ होइन। जस्तो अब के भन्छ हाइकिङहरूमा हिँडेँ होइन, साथ दिएँ। मलाई पनि एकदम खुसी लागेको छ।
यो प्रोजेक्ट समग्रमा उहाँको हो व्यक्तिगत रूपमा, तर इन्डाइरेक्टली हरेक सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भने जस्तै, एउटा चिनिया भनाइ जस्तै तपाईँको पनि महत्त्वपूर्ण हात छ भन्नु भने सही नै हुन्छ।
हजुर, सही छ।
अब हामी यति बेला चाहिँ जस्तो धेरै पुस्तक बजारमा छ, बजारमा आइरहन्छन्, तर हङकङभित्र नै पढ्नुपर्छ है। हजारौँ लाखौँ पुस्तक होला, तर किन हङकङभित्र नै पढ्नु पर्यो त पाठकले? सर्टकटमा भन्नुपर्दा
हङकङभित्र किन पढ्नु पर्दछ भने यसले तपाईँको जीवनमा कायापलट ल्याउँछ, तपाईँको जीवनलाई बदलिदिन्छ, totally completely upside down, once for all, सदाको लागि। त्यसकारण यो किताब अनिवार्य पढ्नु पर्दछ, यो पढ्नु पर्दछ, नपढे पनि यो किताब पढ्नु पर्दछ, विकल्प छैन भन्छु म चाहिँ।
एक किसिमको यो पुस्तक हेर्दाखेरि चाहिँ निकै ठुलो छ। यो ठुलो पुस्तक कति व्यक्तिहरूको लागि धेरै ठुलो भयो अथवा कैयौँ व्यक्तिहरूको लागि यो पढि सकिँदैन कि भन्ने किसिमको हुन्छ, तर कति इन्ट्रेस्टिङ, कति रोचक छ थोरै भन्न सकिन्छ स्टार्टिङदेखि?
अब यसलाई चाहिँ यसरी बुझौँ न, कसरी बुझौँ भने यसलाई त तपाईँले आफ्नो जीवनको एउटा ह्यान्डबुक बनाउनुहोस् न। यो तपाईँले जिन्दगीभर पढ्नुहुन्छ कि, दोहोऱ्याएर पढ्नुहुन्छ, तेह्राएर पढ्नुहुन्छ, त्यसरी एकैचोटि पढ्नु जरुरी छैन। निन्द्रा लाग्यो भने राख्नुहोस्, फेरि कहाँबाट स्टप गर्नुपर्छ त्यहाँबाट निरन्तरता दिनुहोस्। तर एउटा रिडिङ कल्चर भएको मानिसलाई चाहिँ यसले तपाईँको पढ्नु थालेपछि यसले चाहिँ समात्छ जस्तो लाग्छ।
एउटा पुस्तकमा ठुलो ब्याङ्कमा भन्दा बढी सम्पत्ति लुकेको हुन्छ भनिन्छ, यो भित्र पनि त्यस्तो किसिमको बौद्धिक सम्पत्ति छ?
अफकोर्स त्यसमा कुनै शङ्का छैन, नो डाउट एट अल। तपाईँको उच्च डिग्रीको हाई डिग्री अफ फ्रिडम तपाईँले गेन गर्नुहुन्छ, एटलिस्ट इन राइटिङ। राइटिङमा तपाईँलाई पूर्ण स्वतन्त्रता छ, तपाईँ जता पनि बहन सक्नुहुन्छ, जुनै विषय, जुनै विधा, जुनै औपन्यासिकता या कथात्मकता या कविता या जे या जुनै कुरोलाई पनि तपाईँले यसभित्र समावेश गर्नु सक्नुहुँदछ। र त्यसकारण यसमा धेरै मजाले चाहिँ खेल्नु सकिने, डुबुल्की मार्न सकिने ठुलो तलाउ भएको कारणले मैले यो विधालाई रोजेको हुँ।
जिन्दगीको कुनै बिन्दुमा पुस्तक लेख्न थकाइ लागेर थकाइ पनि मार्नुभयो बिचमा?
यो चाहिँ त्यो सन्दर्भमा चाहिँ म के भन्छु भने यो एउटा शोधपत्र पनि हो। शोधपत्र भनेको तपाईँको सबैभन्दा अल्छी लाग्ने चिज हो, किनभने तपाईँले अनुसन्धान गर्नुपर्छ, डाटामा जानुपर्छ, तपाईँले इतिहासमा जानुपर्छ, तपाईँ अन्वेषणमा जानुपर्छ। जब तपाईँ अन्वेषणमा जानुहुन्छ, कुनै एउटा चिजको खोजीमा लाग्नुहुन्छ, तपाईँलाई पट्यार लाग्छ, त्यतिखेर तपाईँले थकान महसुस गर्नुहुन्छ र आराम पनि गर्नुपर्ने हुन्छ। तर पनि तपाईँले फेरि त्यो विषयलाई फेरि एकछिन आराम गरेर उठाउनु पर्ने चाहिँ हुन्छ। अफकोर्स मलाई चाहिँ त्यो रिसर्चको काम जब गर्थेँ मलाई काहीँ नभएको निद्रा लागेर आउँथ्यो।
कहिलेकाहीँ बेकारमा सुरु गरेछ यो पुस्तक लेखन जस्तो पनि लाग्यो कि?
त्यो चाहिँ मलाई लागेन, किनभने मेरो मोटिभेटिङ फ्याक्टर चाहिँ भेरी स्ट्रङ भएको कारणले गर्दाखेरि मैले आफूलाई नै सेल्फ मोटिभेटेड गरेर फोर्सफुल्ली लगेको, मैले आफूलाई पुस गरेको छु यसमा। मलाई त्यस्तो ब्याक हुने, ब्याक अफ हुने, ब्याक आउट हुने चिन्तन चाहिँ मलाई भएन। सायद म अलिकति कटिबद्ध भएर हो कि भन्ने लाग्छ। तर तपाईँले भने जस्तै एउटा कुनामा भोलि जस्तै तपाईँको कस्तो भनेदेखि म हिरो हुनुको लागि पो बा मैले लेखेको हो कि यो मेरो पहिचान, मेरो प्रसिद्धि, नाम कमाउनको लागि, वाह वाह पाउनुको लागि, मेरो एउटा आत्मरतिको लागि, आत्मश्लाघाको लागि पो बा म लेखिरहेको छुइनँ भन्ने प्रश्न चाहिँ मलाई चाहिँ घोच्थ्यो।
त्यति बेला
तर पनि जेसुकै होस् एउटा चाहिँ फ्यालिदिउँ न त, मान्छेले जेसुकै भनुन् भन्ने चाहिँ लागेको।
पुस्तकै पुस्तकहरूको बिचमा एउटा उत्कृष्ट पुस्तक तपाईँले निकाल्नु भएको छ, तर कैयौँ पुस्तकहरू राम्रा हुँदाहुँदै पनि त्यो बिक्रीमा कम हुन्छ, तर धेरै त्यसको पाठकहरू नआउन पनि सक्छ। चुनौती कतिको देखिरहनु भएको छ?
त्यो पक्षलाई, त्यो एउटा गम्भीर पक्ष हो, त्यो चाहिँ अहिले विद्यमान छ। जस्तै रिडिङ कल्चर छैन, जति पाश्चात्य मुलुकहरूमा रिडिङ कल्चरको विकास छ, नेपाली सोसाइटीमा त्यो रिडिङ कल्चर छैन, त्यो हाम्रो विडम्बना हो। तथापि तपाईँले एउटा मान्छेको सबै जीवन, सबै मानिसको जीवनलाई टच गर्ने किसिमको, स्पर्श गर्ने किसिमको कुनै विषयवस्तु पस्कनु भयो भने एउटा मानिसको चासो त्यसमा बढ्छ भन्ने मेरो ठम्याइ हो। तर पनि मानिसलाई त्यो कुरोको व्यवस्था रहने गर्दछ। म जस्ता लेख्नेहरू कैयौँ छन्, दिनानुदिन पुस्तक कति छापिन्छन् छापिन्छन्, मेरो पनि पुस्तक घुर्यानमा थन्किनु सक्छ। त्यही भएर मैले अलिकति यसलाई अलिक फरक ढङ्गले एडहरू दिएर युट्युबमा, फेसबुकतिर अलिकति प्रमोट गर्ने, रेडियोतिर प्रमोट गर्ने एउटा फर्मुला चाहिँ मैले प्रयोग गरेको हो। कहाँसम्म सफल हुन्छु अब त्यो एउटा रिस्कको विषय छ।
मानौ कि यो तपाईँको एउटा सन्तान हो, अब मैले जन्म दिएँ, अब बाँकी यसले लोकप्रियता कमाउँछ कमाउँदैन भनेर यसलाई सुम्पिदिउँ कि?
अब मेरो काम चाहिँ सक्यो। जस्तै लेखकको मृत्यु भयो, आज म मरेँ, आज म मरेको दिन हो, आज पुस्तक जन्मेको दिन हो, अब यही पुस्तकले जे गर्छ मेरो भूमिका सिद्धियो, म त्यसरी बुझ्दछु। यो कथालाई 6000 वर्षसम्म ल्याएर मैले टुङ्ग्याइदिएको छु। हङकङको बारेमा प्रशस्त नलेज त्यो विषयमा छँदैछ, तर हङकङ बाहिर बस्नेलाई त त्यो पट्यार लाग्दो पनि हुनसक्छ। रिडरले त आफूसँग सम्बन्धित विषय मात्रै खोज्नु सक्दछ। चिन्तन मनन र लेखनलाई नै निरन्तरता दिने भन्ने छ अहिले यो सन्दर्भमा चाहिँ, होइन। अब अहिले ठोस रूपमा चाहिँ मेरो कुनै त्यस्तो म के गर्छु भन्ने किसिमको चित्र चाहिँ मेरो मानसमा अहिले आइसकेको छैन।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.